नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनल्लीदेखि चाहिँ आजदेखि चाहिँ हाम्रो नयाँ आइपिओ खुल्दैछ। यो वर्षकै दोस्रो आइपिओ जेनरल पब्लिकको निम्ति, सर्वसाधारणको निम्ति आइपिओ निष्कासन हुँदैछ र सो कम्पनीको आइपिओ तपाईँले आज 10 बजेदेखि चाहिँ यो कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीको बारेमा डिटेलली कुरा गर्नेछु। यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, त्यसमा हामीलाई पर्न सक्ने सम्भावना कति हुनेछ, हामीले कति किता आवेदन दिँदाखेरि एकदम उपयुक्त हुनेछ र यसमा हामीलाई आइपिओ पार्न चाहिँ कुन अवस्थामा चाहिँ हामीलाई धेरै आइपिओ पर्न सक्ने सम्भावना हुनेछ, यसको नेटवर्थ कति रहेको छ, यसको इपिएस कति रहेको छ र यसले सेकेन्डरी मार्केटमा कस्तोसम्म रिटर्न दिन सक्नेछ, सोको बारेमा चाहिँ डिटेलली चाहिँ आज भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, फाइनल्ली कुरा गरौँ हाम्रो Nepal micro insurance company limited भन्ने जुन कम्पनी रहेको छ, सो कम्पनीले चाहिँ आजदेखि चाहिँ सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ भने सो कम्पनी चाहिँ निर्जीवन बिमा सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने सो कम्पनीले चाहिँ यसअघि नै फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। सो कम्पनीले आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोडको चाहिँ 30%ले हुन आउने रकम बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने यस कम्पनीमा चाहिँ प्रमोटरहरू करिब 52 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यसमा चुक्ता पुँजी रहेको छ भने अब आइपिओ निष्कासन पश्चात चाहिँ पब्लिकको चाहिँ करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ पब्लिकको हुनेछ। यसमा संस्थापक लगानीकर्ताहरूको 70% लगानी रहेको छ भने सर्वसाधारणको करिब 30% बराबरको चाहिँ यसमा लगानी चाहिँ हुनेछ। यस कम्पनीले निष्कासन गरेको करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको आइपिओ चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले निष्कासन गर्दैछ र सो कम्पनीलेमा चाहिँ करिब तपाईँले 22,50,000 किता चाहिँ यसले पब्लिकको निम्ति चाहिँ निष्कासन गरेको थियो, जसको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यस कम्पनीले यस अगाडि नै फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिसकेर बाँडफाँड पनि गरिसकेको छ। फरेन इम्प्लोइलाई निष्कासन गरेको 2,25,000 कितामा चाहिँ करिब 51,790 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जसमध्ये जम्मा 22,500 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो भने बाँकीको हात खाली रहेको छ। त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ म्युचुअल फन्ड तथा सामूहिक लगानी कोषलाई चाहिँ यस कम्पनीले छुट्याएको थियो भने सो चाहिँ यस कम्पनीले बाँडफाँड गरिसकेको छ भने 3%ले हुन आउने करिब 67,500 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेका कर्मचारीहरूको निम्ति यस कम्पनीले निष्कासन गरेको थियो, सो पनि बाँडफाँड गरिसकेको छ भने अहिले सर्वसाधारणको निम्ति जेनरल पब्लिकको निम्ति करिब 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरेको छ। यो चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ आजदेखि आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा। छोटो परिचय दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ लघु बिमा सेक्टर अन्तर्गत कम्पनी रहेको छ भने यसभन्दा अगाडि तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्स यदि भर्नुभएको छ भने सोही अन्तर्गतकै यो कम्पनी रहेको छ। यो चाहिँ गार्जियन चाहिँ लाइफ इन्सुरेन्स सेक्टर कम्पनी भयो भने यो चाहिँ नन लाइफ सेक्टर कम्पनी रहेको छ भने दुवै चाहिँ माइक्रो इन्सुरेन्स, जसलाई हामी नेपालीमा लघु बिमा सेक्टर कम्पनी भनिन्छ, लघु बिमा सेक्टर अन्तर्गत कम्पनी रहेको छ। यो कम्पनीको मुख्य हेड अफिस चाहिँ चितवन जिल्लाको भरतपुर भन्ने स्थानमा महर्जन कम्प्लेक्समा चाहिँ यसको हेड अफिस रहेको छ भने यसको देशभरि विभिन्न किसिमका शाखाहरू रहेका छन् भने यसले विभिन्न किसिमका ग्रामीण भेगमा चाहिँ आफ्नो पोलिसीहरू बेच्दै आइरहेको छ। विशेष गरी लघु बिमा सेक्टर अन्तर्गत कम्पनीको चाहिँ पोलिसीहरू बेच्दै आइरहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आर्थिक अवस्था कस्तो रहेको छ र यसमा हामीले कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम उचित हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ आर्थिक अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि यसलाई रेटिङको कुरा गर्दाखेरि केयर नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। केयर नेपालले चाहिँ केयर एनपी डबल बी माइनसको चाहिँ रेटिङ प्रदान गरेको छ, जसले चाहिँ यसले समयमा नै लगानी गर्दाखेरि चाहिँ भुक्तानीमा चाहिँ मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्दछौँ भने यस कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ NIMBS capital चाहिँ यसको बिक्री प्रबन्धको रूपमा रहेको छ। यस कम्पनीको नेटवर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 100 रुपियाँ 80 पैसा रहेको छ। 100 रुपियाँ 80 पैसा भएको हुनाले यो सेकेन्डरी मार्केटमा जाँदाखेरि यसको ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 80 पैसादेखि 302 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ तपाईँले सेकेन्डरी मार्केटबाट चाहिँ पाउनुहुनेछ भने यस कम्पनीको वित्तीय अवस्थाहरू चाहिँ एकदम ठिकठाकै रहेको छ, किनकि यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा 100 रुपियाँभन्दा माथि नै नेटवर्थ भएको कम्पनीको चाहिँ आइपिओ निष्कासन गर्न लागेको हुनाले यो कम्पनीमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीको चाहिँ आर्थिक स्थितिको बारेमा कुरा गर्नुपर्दाखेरि गत आर्थिक वर्षको अन्त्यसम्म चाहिँ यस कम्पनीले करिब 42,97,000 रुपियाँ चाहिँ खुद नाफा कमाएको चाहिँ यसको डाटा रहेको छ भने अन्य लगानी तथा कर्जाबाट आम्दानी चाहिँ करिब 1,67,84,000 रुपियाँ रहेको छ भने त्यसै गरी रिजर्भ कोषमा करिब 19,36,000 रुपियाँ चाहिँ यसको रिजर्भ कोषमा रहेको छ भने महाविपत्ति कोषमा चाहिँ करिब 29,48,000 रुपियाँ रहेको छ भने महाविपत्ति कोषमा चाहिँ करिब 2,14,000 रुपियाँ चाहिँ यसको सञ्चित रहेको छ। साथीहरू, अब कुरा गर्नु यो कम्पनीमा चाहिँ हामीले कति किता आवेदन दिने र हामीलाई पर्न सक्ने सम्भावना कति रहेको छ र हामीले यदि धेरैभन्दा धेरै आइपिओ पार्न चाहिँ के गर्ने भन्ने कुरा चाहिँ तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने साथीहरू, हामीले चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले 10 कितादेखि म्याक्सिमम 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। तपाईँले 10 किता आवेदन दिँदाखेरि चाहिँ तपाईँको खातामा चाहिँ आसपास चार्ज 5 रुपियाँ बाहेक 1000 रुपियाँ चाहिँ तपाईँको खातामा हुनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले करिब 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूको चाहिँ आवेदन पर्ने गर्दछ। यसभन्दा अगाडि तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ डाटा हेर्ने हो भने करिब 19 लाखभन्दा बढी लगानीकर्ताहरूको चाहिँ आवेदन परेको देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले अत्याधिक मात्रामा अहिले आवेदन पर्ने भएको र सबैलाई चाहिँ 10 किता चाहिँ नपर्ने भएको कारणले गर्दाखेरि पनि 10 किताभन्दा धेरै कसैलाई पनि पर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ 10 किता दिँदाखेरि चाहिँ एकदम उचित हुनेछ। त्योभन्दा धेरै चाहिँ दिइरहनु पनि आवश्यकता छैन। तर मिल्न चाहिँ तपाईँले 10 कितादेखि 20 किता, 30 किता, 40 किता, 50 किता, 100, 1000, 500 होइन 1 लाख कितासम्म पनि आवेदन दिन सक्नुहुनेछ। तर धेरै आवेदन दिँदाखेरि चाहिँ तपाईँको पैसा चाहिँ ब्याङ्कमा चाहिँ जबसम्म बाँडफाँड हुँदैन तबसम्म पैसा चाहिँ होल्ड भएर बस्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किता दिँदाखेरि चाहिँ एकदम उचित हुने चाहिँ देखिन्छ। त्योभन्दा धेरै दिन इच्छा लागेको खण्डमा चाहिँ तपाईँले दिन पनि सक्नुहुनेछ। अब धेरै आइपिओ पार्नको निम्ति चाहिँ म चाहिँ तपाईँहरूलाई के सजेसन दिन्छु भन्दाखेरि चाहिँ तपाईँ यदि जेनरल पब्लिकबाट चाहिँ भर्दै हुनुहुन्छ भने बरु आफूले 50 किता 100 किता आवेदन दिँदाखेरि तपाईँले 50 किता आवेदन दिँदाखेरि तपाईँको 5000 रुपियाँ ब्याङ्कमा हुनुपर्छ, 100 किता आवेदन दिँदाखेरि 1000 किता हुनुपर्छ। त्योभन्दा बरु तपाईँको पैसा जुन छ बरु 50 किता 100 किता भर्ने बरु त्यो पैसा चाहिँ तपाईँको फ्यामिलीमा भएको सम्पूर्ण आफ्नो परिवारहरू, तपाईँको घरमा बुवा मम्मी हजुरबा हजुरआमा होइन छोराछोरी श्रीमती हुनुहुन्छ भने चाहिँ बरु उहाँहरूको डिम्याट एकाउन्टमा चाहिँ बरु सबैको खातामा चाहिँ आसपास चार्ज बाहेक चाहिँ तपाईँले हजार हजार रुपियाँ लगानी गरेर चाहिँ सबैबाट चाहिँ आफ्ना के अरे आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ। तपाईँले चाहिँ होइन घरमा 5 देखि 6 जना लगानीकर्ताहरू छन् भने तपाईँको उहाँहरू सबैको खातामा चाहिँ पैसा हालेर चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ म्याक्सिमम् पर्न सक्ने चान्स हुनेछ। र यो कम्पनीमा कतिजना लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले मात्र करिब 18,45,000 किता आइपिओ निष्कासन गरेको हुनाले सबैलाई चाहिँ अनिवार्य रूपमा चाहिँ 10 किता दिनुपर्ने नियम भएको हुनाले करिब 1,84,500 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। जसो चाहिँ ठिकठिकै आइपिओ भनेर हामीले मान्न सक्दछौँ, किनकि पर्न सक्ने सम्भावना पनि हुनेछ होइन। तपाईँले यदि होइन घर परिवार 5-6 जना हुनुहुन्छ भने चाहिँ तपाईँले सबैजनाको आवेदन दिनुको खण्डमा चाहिँ तपाईँलाई एक दुईजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम म्याक्सिमम चाहिँ रहेको छ। अब साथीहरू, अब कुरा गरौँ यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ हामीले कस्तोसम्म चाहिँ रिटर्न पाउन सक्नेछौँ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ सेकेन्डरी मार्केटबाट राम्रो मात्रामा चाहिँ रिटर्न लिन सक्ने सम्भावना रहेको छ। किनकि तपाईँले अहिलेको जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ हेर्ने हो भने करिब त्यसले अलरेडी नै करिब 9वटा चाहिँ सर्किट लगाइसकेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले यो कम्पनीमा चाहिँ ढुक्क भएर चाहिँ आवेदन दिन सक्नुहुनेछ, किनकि गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले करिब 100 रुपियाँ त्यसको नेटो रहेको थियो, 100 रुपियाँदेखि करिब 301 रुपियाँ ओपनिङ रेन्ज थियो। त्यसको चाहिँ करिब 9वटा सर्किट लागेर 700 माथि मूल्य पुगिसकेको छ र यो कम्पनीको मूल्य पनि सम्भवतः तपाईँको प्रति किता चाहिँ 800 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम हाई रहेको छ। तर पनि यदि तपाईँको नेप्से होइन तपाईँको 3000 वा 3200 भन्दा माथि गएको खण्डमा चाहिँ सजिलैसँग चाहिँ तपाईँले प्रति किता चाहिँ 1000 रुपियाँसम्म पनि कमाउन सक्नुहुनेछ। र यो चाहिँ फेरि माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि यसको चाहिँ बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम थोरै आउने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ डिमान्ड चाहिँ अत्याधिक मात्रामा आएर सप्लाई कम आएर चाहिँ यसको मूल्य चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ एकदम तीव्र भएको कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ अनिवार्य रूपमा चाहिँ यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ रिटर्न लिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ क्या। जसरी चाहिँ हामीले योभन्दा अगाडि गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको अहिले हेरि नै रहेको छ होइन। आजसम्मको डाटा हेर्ने हो भने करिब 9वटा सर्किट लागेको छ। अब आज आइतबार नेप्से खुलेपछि चाहिँ के हुन्छ 11 बजेपछि हामीले हेर्न सक्नुहुनेछ। आज सर्किट हान्छ कि हान्दैन त्यो त अब हेर्नै बाँकी छ होइन। मैले भिडियो रेकर्ड गर्दाखेरि करिब 10 बजेदेखि चाहिँ तपाईँले नेपाल माइक्रो इन्सुरेन्समा आवेदन दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि यसको चाहिँ तपाईँले चाहिँ यो माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी भएको र नयाँ सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि जसरी तपाईँले फाइनेन्स सेक्टरको कम्पनी र माइक्रो फाइनेन्स सेक्टरको कम्पनीमा फरक छुट्याउन सक्नुहुनेछ, किनकि फाइनेन्स सेक्टर कम्पनीको तुलनामा माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको चाहिँ मूल्य चाहिँ जहिले पनि बढी हुने गर्छ। किन बढी हुन्छ त भन्दाखेरि तिनीहरूको चाहिँ बजारमा चाहिँ सप्लाई चाहिँ एकदम कम हुन्छ, लो क्याप स्क्रिप्ट भनेर जसलाई हामी सेकेन्डरी मार्केटमा भन्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन अत्याधिक मात्रामा चाहिँ चलखेल गर्ने, प्रफिट गर्ने, टेक्निकल एनालाइसिस गर्ने होइन, सर्ट टर्म ट्रेड गर्नेहरूले चाहिँ प्रायः जस्तो लो क्याप भएको कम्पनीहरू चाहिँ छान्ने गर्छन्। लङ टर्म रूपमा होल्ड गर्ने कम्पनीहरूले चाहिँ जसले लङ टर्म रूपमा 1 वर्ष 2 वर्ष लगानी गर्छ उनीहरूले प्रायः जस्तो तपाईँको राम्रो होइन फन्डामेन्टल भएको होइन, त्यसको राम्रो इपिएस भएको, रिजर्भ राम्रो भएको होइन, एकदम राम्रो मात्रा व्यापार बढ्दै गएको कम्पनीहरूको ग्रोथहरू हेरेर तपाईँको फन्डामेन्टल राम्रोसँग एनालाइसिस गरेर लगानी गर्नुहुन्छ भने चाहिँ जो ट्रेडरहरू हुन्छ सर्ट टर्म रूपमा ट्रेड गर्नेहरू होइन, एक दुईवटा सर्किटहरू लगाएपछि बेच्ने, प्रफिट कमाउने जुन ट्रेडरहरू हुन्छ उहाँहरूले चाहिँ विशेष गरी चाहिँ लो क्याप भएको कम्पनीहरूमा चाहिँ लगानी गर्ने गर्नुहुन्छ। त्यसै गरी चाहिँ हामीले यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सलाई पनि लो क्यापको कम्पनी भनेर मान्न सक्छौँ, किनकि जुन अहिले इन्सुरेन्स सेक्टर कम्पनीहरूको तुलनामा चाहिँ यिनीहरूको चाहिँ सेयर सप्लाई चाहिँ बजारमा एकदम कम हुने गर्छ। त्यस कारणले गर्दाखेरि पनि यिनीहरूको चाहिँ मूल्य चाहिँ हाई हुनसक्छ भनेर चाहिँ हामीले सजिलैसँग चाहिँ अनुमान गर्न सक्नेछौँ। साथीहरू, यो कम्पनीको चाहिँ आजदेखि तपाईँले फागुन 11 गतेदेखि चाहिँ अब 10 बजेपछि चाहिँ मेरो सेयरको वेबसाइटबाट तपाईँले आवेदन दिन सक्नुहुनेछ भने कुनै पनि नजिकै रहेको वित्तीय तथा ब्याङ्क गएर पनि तपाईँको डिम्याट एकाउन्ट रहेको छ भने भाउचर भरेर चाहिँ तपाईँले सोको फर्म भरेर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने यसको अन्तिम मिति चाहिँ फागुन 15 गतेसम्म बेलुका 5 बजेसम्म रहेको छ। तपाईँले चाहिँ अवश्य मात्रामा चाहिँ सम्पूर्ण लगानीकर्ताहरू मिलेर त्यसमा आवेदन दिनुहोला होइन। र तपाईँले आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र फरेनबाट चाहिँ तपाईँलाई यो कम्पनीको आइपिओ परेको परेन र तपाईँले यो कम्पनीलाई होल्ड गर्ने कि सेल गर्ने के निर्णय लिनुभएको छ अवश्य कमेन्ट गर्नुहोला। कुनै पनि जिज्ञासा भए पनि अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।